जय शम्भो, हर हर महादेव। घरमा शिवलिङ्ग राख्ने सबैभन्दा उत्तम दिशा, उत्तम ठाउँ कहाँ हो त? हामीले घरमा शिवलिङ्ग राख्दाखेरि कहाँ शिवलिङ्ग राख्नु पर्दछ भनेर धेरैका प्रश्नहरू आइरहेका छन्। आज मैले हजुरहरूलाई हामीहरूले घरमा शिवलिङ्ग राख्दाखेरि कहाँ राख्नुपर्छ यो विषयमा जानकारी गराउँदैछु। शास्त्रमा भनिएको छ, ईशानः सर्वविद्यानामीश्वरः सर्वभूतानां ब्रह्माधिपतिर्ब्रह्मणोधिपतिर्ब्रह्मा शिवो मे अस्तु सदा शिवो म भनेको भगवान शिवजीको स्थान ईशान कोण हो। भगवान शिवजीको स्थान, भगवान शिवजी जहिले पनि कहाँ बस्नुहुन्छ त भन्दाखेरि पूर्व र उत्तरको बीचको कोण ईशान कोणमा चाहिँ भगवान शिवजीको वासस्थान हो। भगवान शिवजी त्यहीँ बस्नुभएको हुन्छ। त्यसैले घरमा हामीहरूले शिवलिङ्ग राख्दाखेरि ईशान कोणमा राख्न सक्छौँ। ईशान कोणमा राखेर हामीहरूले पूजा गर्नुपर्दछ। र भगवानको पूजा गर्दाखेरि जहिले पनि भगवानलाई जल चढाउँदाखेरि शिवलिङ्गबाट जल झर्ने जुन भाग हुन्छ त्यो चाहिँ उत्तरतर्फ फर्काएर हामीहरूले राख्नुपर्दछ। र भगवान शिवजीको पूजा गर्दा जहिले पनि हामीहरूले उत्तर फर्किएर, आफ्नो मुख उत्तर फर्काएर मात्रै पूजा गर्नुपर्दछ। यो कुरा ख्याल गर्नुहोला। त भगवानको स्थान कहाँ रहेछ त भन्दाखेरि ईशान कोण, पूर्व र उत्तरको बीचको कोणलाई ईशान कोण भन्छ। पूजा गर्ने मन्दिरको ईशान कोणमा पनि अथवा घरको ईशान कोणमा हामीले भगवान शिवजीको मन्दिर बनाउन सक्छौँ अथवा त्यो स्थानमा भगवानलाई स्थापना गरेर जल चढाउन सक्छौँ। यसरी एउटा भगवान शिवजीलाई राख्ने मात्रै हकको कुरा भयो। अब हजुरहरूले पाञ्चायन देवता पूजा गर्दै हुनुहुन्छ भने फेरि पाञ्चायन देवता पूजा गर्दाखेरि भगवान शिवजीको स्थान फरक फरक हुन्छ। जस्तै पाञ्चायन देवता भनेको त तपाईहरुलाई थाहा छ, आदित्यम गणनाथम च देवीम रुद्रम च केशवम पञ्चदैवत्यमित्युक्तम सर्वकर्मसु पूजयेत। पाञ्चायन देवता भनेको सूर्य, गणेश, देवी, रुद्र र विष्णु, यी पाँचवटा देवतालाई पाञ्चायन देवता भनिन्छ र हामी सबैले पाञ्चायन देवताको पूजा गर्नुपर्छ भनिन्छ। त्यसमा आफ्नो इष्ट देवता जो हो, जसलाई बढी मानिन्छ, उहाँलाई बीचमा राखेर वरिपरि अरू देवतालाई विधिवत रूपमा राख्नु पर्दछ। जस्तै यदि तपाईँले शिवलाई बीचमा राखेर फेरि शिव पाञ्चायन तपाईँले पूजा गर्नुहुन्छ भने भगवान शिवजीलाई तपाईँले बीचमा राखेर पूजा गर्नुपर्ने हुन्छ। त्यहाँनिर ईशान कोण भनेर हुँदैन। त्यहाँनिर भगवान शिवजीलाई बीचमा राखेर हामीहरूले पूजा गर्नुपर्ने हुन्छ। भगवान शिव बीचमा हुँदै गर्दा भगवान शिवजीको पछाडिपट्टि ईशान कोणमा पूर्व र उत्तरको बीचमा भगवान विष्णुलाई स्थापना गर्नुपर्छ। अनि गएर पूर्व र दक्षिणको बीचमा भगवान सूर्यलाई स्थापना गर्नुपर्छ। अनि गएर दक्षिण र पश्चिमको बीचमा नैऋत्य कोणमा गणेशलाई स्थापना गर्नुपर्दछ र पश्चिम र उत्तरको बीचमा वायव्य कोणमा देवीलाई स्थापना गरेर हामीहरूले यसरी शिव पाञ्चायन पूजा गर्नुपर्दछ। शिव पाञ्चायन पूजा गर्दाखेरि भगवान शिवजीको स्थान बीचमा हुन्छ। यदि तपाईँले घरमा विष्णु पाञ्चायन पूजा गर्नुहुन्छ, विष्णुलाई मेन मानेर वरिपरि अरू देवतालाई पूजा गर्नुहुन्छ भने बीचमा भगवान विष्णु हुनुहुन्छ भने पूर्व र उत्तरको बीच ईशान्य कोणमा भगवान शिवजीको स्थान हुन्छ, त्यहाँ भगवान शिवजीलाई राख्नुपर्ने हुन्छ। पूर्व र दक्षिणको आग्नेय कोणमा भगवान गणेशजीलाई स्थापना गर्नुपर्ने हुन्छ, त्यहाँनिर गणेशको स्थान हुन्छ। फेरि दक्षिण र पश्चिमको बीचमा नैऋत्य कोणमा भगवान सूर्यको स्थान हुन्छ, त्यहाँनिर भगवान सूर्यलाई राखेर पूजा गर्नुपर्ने हुन्छ भने पश्चिम र उत्तरको बीचको कोण वायव्य कोणमा देवीलाई राखेर पूजा गर्नुपर्ने हुन्छ र बीचमा भगवान विष्णु हुनुहुन्छ। यसरी हामीले विष्णु पाञ्चायन स्थापना गर्न सक्छौँ। जस्तै यदि तपाईँले देवीलाई कुनै पनि भगवतीको स्वरूपलाई इष्ट देवी, मुख्य देवी मानेर तपाईँले अरू देवताले राखेर दुर्गा पाञ्चायन, देवी पाञ्चायन पूजा गर्दै हुनुहुन्छ भने देवीलाई बीचमा राख्नुपर्ने हुन्छ भने भगवान शिवजीको स्थान देवीलाई बीचमा मान्दै गर्दाखेरि पूर्व र दक्षिणको बीच आग्नेय कोणमा भगवान शिवजीको स्थान हुन्छ, भगवान शिवजीलाई आग्नेय कोणमा राख्नुपर्ने हुन्छ भने भगवान विष्णुलाई पूर्व र उत्तरको बीच ईशान कोणमा राख्नुपर्ने हुन्छ भने माता दुर्गालाई हामीहरूले बीचमा राख्दै गर्दा गणेशजीलाई दक्षिण र पश्चिमको बीच नैऋत्य कोणमा र सूर्यलाई पश्चिम र उत्तरको बीच वायव्य कोणमा राखेर हामीहरूले पूजा गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले घरमा गणेश पाञ्चायन राख्दैछौँ है, गणेशलाई मुख्य देवता मानेर अब हामीले अरू देवतालाई साइडमा राखेका छौँ भने गणेश पाञ्चायन राख्दाखेरि चाहिँ हामीहरूले के ख्याल गर्नुपर्छ भन्दाखेरि भगवान गणेश बीचमा आउनुभयो, भगवान गणेशको पछाडिपट्टि भनौँ अथवा ईशान्य कोणमा पूर्व र उत्तरको बीचमा भगवान विष्णुको स्थान हुन्छ।
पूर्व र दक्षिणको बीचमा आग्नेय कोणमा भगवान शिवजीको स्थान हुन्छ, दक्षिण र पश्चिमको बीच नैऋत्य कोणमा भगवान सूर्यको स्थान हुन्छ र पश्चिम र उत्तरको बीचको कोण जसलाई वायव्य कोण भनिन्छ त्यहाँ देवीको स्थान हुन्छ। गणेश पाञ्चायन राख्दाखेरि हामीले यसरी भगवानको स्थापना गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब सूर्यलाई मान्नुहुन्छ, तपाईँ सूर्य पाञ्चायन पूजा गर्नुहुन्छ भने सूर्य पाञ्चायन पूजा गर्दाखेरि तपाईँले बीचमा सूर्य देवताको स्थापना गर्नुपर्ने हुन्छ भने पूर्व र उत्तरको बीच ईशान्य कोणमा भगवान शिवजीको स्थापना गर्नुपर्ने हुन्छ। अनि गएर पूर्व र दक्षिणको बीच आग्नेय कोणमा भगवान गणेशको पूजा गर्नुपर्ने हुन्छ। दक्षिण र पश्चिमको बीच नैऋत्य कोणमा दुर्गा भगवती देवीको पूजा गर्नुपर्ने हुन्छ र पश्चिम र उत्तरको बीच वायव्य कोणमा हामीले विष्णु भगवानको पूजा गर्नुपर्ने हुन्छ। यसरी हामीहरूले हरेक देवी देवतालाई बीचमा मानेर पाञ्चायन देवता पूजा गर्दाखेरि शिव मुख्य भएर हो भने बीचमा हुनुभयो अरू देवता वरिपरि, विष्णु बीचमा भएर हो भने शिव ईशान्य कोणमा हुनुभयो। यसरी देवीलाई बीचमा राखेर गर्दै हुनुहुन्छ भने आग्नेय कोणमा शिवजी हुनुभयो। यसरी भगवानको स्थापना विधिपूर्वक रूपमा हामीहरूले स्थापना गरेर पूजा गर्नुपर्छ, तब मात्र हामीलाई के हुन्छ, पूजाको पूर्ण रूपमा फल प्राप्ति हुन्छ। अब हजुरहरूले घरमा कसरी राख्नु भएको छ त्यो विचार गरेर त्यसलाई गुरुहरू आएको बेलामा ल गुरु यो मिलाइदिनुहोस् भनेर आफूलाई थाहा भएन भने गुरुहरूलाई मिलाउन लगाएर भए पनि मिलाएर हामीहरूले पूजा गर्नुपर्ने हुन्छ। अब अथवा शिवलिङ्ग मात्रै घरमा राखिरहनु भएको छ भने ईशान्य कोणमा भगवान शिवजीलाई राखेर तपाईँले चाहिँ पूजा गर्न सक्नुहुन्छ, किनकि ईशान कोणमा नै भगवान शिवजीको चाहिँ वास भएको हुन्छ। ईशान सर्वविद्यानम भनेर चाहिँ भनियो, त्यहाँ चाहिँ भगवान शिवजी चाहिँ शिवोहम, भगवान शिवजी त्यहाँ बस्नुभएको हुन्छ, भगवान शिवजीको वासस्थान हो भनिएको छ। यसरी चाहिँ हामीहरूले भगवान शिवजीको उत्तम स्थान चयन गर्न सक्छौँ यो शास्त्रीय विधि अनुसार।